पहिले पहिले चाहिँ यौन सम्पर्क भनेको चाहिँ बच्चा जन्माउनको लागि अथवा यो हाम्रो मानव जातिको चाहिँ कन्टिन्युसनको लागि हुन्थ्यो। तर अब अहिले चाहिँ सेक्स भनेको प्लेजर भएको छ। त्यही भएर कसैले अब हामी भन्छौँ नि, अब पुरुष पुरुष बीचमा यौन सम्पर्क हुने, जस्तै गे भन्छौँ हामीले। त्यसै गरी अहिले ओरल सेक्सहरू गर्छन् जुन होइन प्लेजरको लागि। यसले गर्दाखेरि चाहिँ मलद्वारमा अथवा मुखमा पनि यो भाइरसले चाहिँ क्यान्सर बनाएको चाहिँ धेरै चाहिँ रोगीहरू चाहिँ हामीले भेटिरहेछौँ, जुन चाहिँ हामीले एनल सेक्स पनि भन्छौँ होइन। यस्ता पुरुषहरूलाई र धेरै यस्तो खालको सेक्सुअल एक्टिभिटीमा चाहिँ एक्सपोजर हुने चाहिँ पुरुष अथवा महिलाहरूलाई चाहिँ मलद्वारको अथवा एनल क्यान्सर चाहिँ भएको चाहिँ हामीले भेटेका छौँ।
यसको लक्षणहरू चाहिँ?
अब मलद्वारको क्यान्सरको चाहिँ लक्षणहरू चाहिँ दिशा गर्दाखेरि चाहिँ रगत आउने, दुख्ने, पोल्ने, अनि त्यो जुन मलद्वारको चाहिँ बाहिरपट्टिको पार्टमा चाहिँ घाउ हुने, जुन चाहिँ सामान्य उपचार गर्दाखेरि निको नहुने, अनि सानो सानो चाहिँ संक्रमण अथवा केही भयो भने पनि चाहिँ निको नहुने, हामीले नचाहँदा नचाहँदै ओजन घट्ने, यस्ता समस्याहरू चाहिँ मलद्वारको चाहिँ क्यान्सरमा देखिन्छ।